बच्चामा भनौँ न सानो कखरा सिक्दाखेरि हामी क्लासमेट एउटै कक्षामा पढेर कखरा सिक्दै गर्थ्यौँ।
तपाईँले कसरी चिन्नुभयो त?
अँ अँ
बालापनको साथी त अब उमेर बित्दै गइसकेपछि अहिले त उहाँलाई परिवारले भेट्दा पनि नचिन्ने अवस्था जस्तोमा हुनुहुन्थ्यो।
हजुर हजुर हो।
हामी गोर्खाको पालुङटार जाने क्रममा चाहिँ एकजना वृद्ध बुवालाई भेटेको छौँ। ए उहाँ बाटोमा हिँडिराख्नु भएको थियो है, कहाँ हो घर हजुरको? है कतिपय क्रममा चाहिँ यस्तो हुन्छ, हामीले सडकमा भेटेको यस्ता वृद्ध बुवाहरू चाहिँ घरबाट हराएको कारणले हाम्रो यो भिडियो मार्फत पनि उहाँहरूको फ्यामिलीहरू पत्ता लाग्न सक्छ। गोर्खामा चाहिँ त्यहाँ स्थानीय प्रहरी सबैले ठुलो सपोर्ट छ र गोर्खा नगरपालिकाभित्र चाहिँ कोही पनि नेपाली सडकमा रात कटाउनु पर्दैन।
स्थानमा आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
शिव घिमिरे।
अब यो राष्ट्रिय अभियान मेची
घिमिरे।
उमेर कति होला?
महाकाली अभियात्रामा
उमेर त्यही 41-42 वर्ष।
यहाँ सहित हुनुभएका सम्पूर्ण अभियन्ता हाम्रा टोलीहरूलाई हाम्रो स्वागत गर्ने कार्यक्रम भएको छ। यसर्थ
उद्धार गरेको स्थान कहाँ होला है?
उधारो 6 नम्बर पानपा छ।
यहीँ पानाको छ हो।
पालुङ छमाबाट है। उहाँको घर चाहिँ यस्तै ठेगाना पनि यही भएको।
हजुर।
नगरपालिका वार्ड नम्बर 6 हो।
वार्ड नम्बर 6। पानपा छ।
घर जग्गा जमिन त छ त्यसो भने।
छ, पाखाबारी छ।
मेची महाकाली अभियानका टिम र उपस्थित सम्पूर्ण
मतलब त्यही बसोबास गर्ने ठाउँ सबै थोक छ।
के छ उहाँको के कारणले रे?
महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुनको निम्ति
उहाँ यस्तो हुनुभएको रे?
उहाँको चाहिँ परिवार कोही पनि नभएको क्या, परिवार भनेपछि काका काकी आफन्ती भनेपछि
म यस पालुङटार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राज अनुरोध।
मामा माउ कोही छैन है।
कोही पनि छैन, कोही पनि छैन। अनि कति वर्षदेखि?
दर्शकबिन, हामी गोर्खाको पालुङटार नगरपालिकामा छौँ। पालुङटार आउने क्रममा एकजना दादालाई हामीले बाटोमा भेट्यौँ र उहाँको अवस्था अत्यन्तै बिजोग थियो। बाटोमै उहाँ बस्नुहुन्थ्यो, स्थानीयले पनि हामीलाई भन्नुभएको थियो र हामीले नगरपालिकामा ल्याइसकेपछि मानव सेवा आश्रमको टिमले उहाँलाई हाम्रो सेवा सुरुवातमा कपाल काटेर दारी काटेर उहाँलाई सरसफाइ गर्ने क्रममै छौँ। यो क्रममा अत्यन्तै खुसीको कुरा चाहिँ अर्को के पत्ता लागेको छ भने अघि जुन अवस्थामा हामीले भेट्यौँ उहाँको केही पनि थाहा थिएन हामीलाई। हामीले बाटोमा भेट्यौँ, हामीले उहाँ सहयोगको खोजीमा हुनुहुन्छ, यस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई लिएरै जानुपर्छ भनेर हामी लिएर आउने क्रममा यहाँ दिदीले चिन्नु भएको रहेछ उहाँलाई है। उर्विन सर, के छ सेवा, उहाँको सेवा कसरी हुँदैछ?
उहाँलाई पहिला अब कपाल काटिन्छ, दारी काटिन्छ, अनि नुहाइधुवाइ गरेर नङ काटेर अनि कपडा फेरेपछि अनि उहाँको स्वास्थ्य अवस्था के छ भनेर अध्ययन गरिन्छ एकपटक।
सुरुवातमा बाहिरी अवस्था हेरिन्छ, सरसफाइ गरिन्छ, त्यस पछाडि स्वास्थ्यसम्म पुगिन्छ, भित्री हेरिन्छ है।
हजुर, बाहिरी अवस्था हेरिन्छ। हजुर,
केही बोल्नु चाहिँ हुन्छ कि हुन्न दाजु?
अहिलेसम्म बोल्नु भएको छैन।
बोल्नु भएको छैन है, बोल्नुहुन्न रहेछ है। अब दिदीलाई म
ल एकछिन एकछिन टिउडो एकछिन सार यस्तो गर्नु त।
है। दिदी नमस्कार। दिदी हजुरको नाम?
मेरो निर्मला श्रेष्ठ मल्ल।
निर्मला श्रेष्ठ मल्ल है।
श्रेष्ठ मल्ल, हजुर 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 हो।
तपाईँ परिचित हुनुहुन्छ अरे है?
म उहाँसँग चाहिँ मेरो घर चाहिँ यही पानपा 6 वार्ड नम्बर 6।
हजुर।
हामी बच्चामा भनौँ न सानो कखरा सिक्दाखेरि हामी क्लासमेट एउटै कक्षामा पढेर कखरा सिक्दै गर्थ्यौँ।
तपाईँले कसरी चिन्नुभयो त?
अँ अँ
बालापनको साथी त अब उमेर बित्दै गइसकेपछि अहिले त उहाँलाई परिवारले भेट्दा पनि नचिन्ने अवस्था जस्तोमा हुनुहुन्थ्यो।
हजुर हजुर हो।
तपाईँ फिक्सै हुनुहुन्छ तपाईँकै साथी भनेर?
म मेरो साथी हुनुहुन्छ, किन भन्दा योभन्दा 5-6 वर्ष अगाडि चाहिँ उहाँ स्वस्थ नै हुनुहुन्थ्यो।
हजुर
उहाँको पारिवारिक अवस्था कस्तो भयो भने अब पहिला बाबा मम्मी हुने बेलामा उहाँ स्वस्थ नै हुनुहुन्थ्यो।
हजुर हजुर
सुरुमा बाबा बित्नुभयो, होइन मम्मी बित्नुभयो, त्यसपछि मम्मी बितिसकेपछि उहाँको दुईजना सन्तान बाबा मम्मीपट्टि होइन, अनि दिदी बित्नुभयो।
हजुर।
त्यसपछि दिदी बित्नु भएपछि मम्मी बित्नुभयो, अनि त्यसपछि दिदी बित्नुभयो, अलि बाबा बित्नुभयो।
दिदी बित्नुभयो, त्यस पछाडि बाबा।
बाबा बित्नुभएको नि धेरै भएको छैन, 10-15 वर्ष भयो होइन।
हजुर हजुर।
अनि त्यसपछि उहाँको जीवन कष्टकर जीवन सुरुवात हुँदै गयो। उहाँ एक्लो छोरो हुनुहुन्थ्यो,
अहिले उहाँहरूको परिवारमा कोही हुनुहुन्न?
कोही हुनुहुन्न, उहाँको गर्नुभएको छैन।
उहाँले विवाह पनि गर्नु भएन। अब उहाँको उमेर कति जति होला?
त्यही अब मेरो हिसाबले चाहिँ हामी क्लासमेट भएको हिसाबले चाहिँ 41 वर्ष जति नै हुनुहुन्छ।
41। कति जति पढ्नुभयो होला त उहाँले?
पढ्नु त्यही 3-4 कक्षा चाहिँ हामी सँगै नै खेलेरै हुर्केका थियौँ होइन।
स्वास्थ्य सबै राम्रै थियो?
राम्रै थियो, नर्मलै थियो। अनि बाबा एक्लो छोरो, बाबाले कसरी राखिदिनु भयो भने उहाँलाई चाहिँ एकदमै हाइफाई जस्तो अब सामान्य परिवारमा अलिकति हुने खाने परिवारले जस्तै आफू चाहिँ दुःख गर्नुभयो बाबाले, उहाँलाई चाहिँ दुःख दिनु भएन।
जे होस् उहाँहरूको विगतलाई हेर्ने हो भने उहाँको जुन जीवनशैली थियो त्यो एउटा राम्रै थियो है।
अनि राम्रै थियो, घर परिवार राम्रै चल्दै थियो। अनि बाबा हुने बेलासम्म उहाँलाई राम्रोसँग नै राख्नुभएको थियो।
हजुर
पछि गएर उहाँलाई चाहिँ बाबा बित्नु भएपछि अनि उहाँ परिवारमा एक्लो हुनुभयो।
है
अनि गाउँ घर परिवार एक्लो हुनुभएपछि उहाँलाई चाहिँ हामीले गाउँलेहरू मिलेर सबैले र उ गर्दै उहाँलाई चाहिँ भारी बोक्ने काम गर्नुहुन्थ्यो।
है
उहाँको मेन्टल्ली एकदमै राम्रो थियो।
हजुर।
अनि उहाँको मेन्टल बिग्रेको चाहिँ यो 4-5 वर्ष भयो। अनि हामीले धेरै कोसिस, गाउँलेहरूले नि धेरै कोसिस गर्यो।
अहिले तपाईँले बोलाउनु त चिन्नुहुन्छ कि हुन्न? के भन्नु,
शिवदाई, शिवदाई यता हेर्न, चिनेन? यता हेर्नु त, हँ चिन्छु? अलि ठुलो स्वरले बोल्नु न, अलि ठुलो स्वरले बोल्नु त है। चिन्छ? कहाँ जाने अब? हँ अनि त्यो बसेको ठाउँमा जाने? ए ल।
घर जाने हो? घर छ कि छैन उहाँको अहिले?
उहाँको अहिले केही पनि छैन। उहाँको सबै त्यो उहाँको घर रेखदेख गरिदिने बाबा बित्नु भएपछि कोही पनि हुनु भएन होइन।
केही पनि छैन है। है उहाँलाई अब नुहाइ धुवाइको कार्यक्रम हुन्छ।
अनि हजुर
म दिदीसँग उहाँको बारेमा अझ विस्तृत बुझ्न चाहन्छु।
हजुर
परिवारमा सबै बित्नुभयो, उहाँ पनि मनोरोगी हुनुभयो, सडकमा आउनुभयो है।
अँ अँ हजुर अनि
अहिले अब उहाँलाई हाम्रो नजर अघि गाडीमा जाँदा ठ्याक्क बाटोमा हिँडिरहेको अवस्थामा भेट्यौँ है।
हजुर हजुर हजुर
त्यस पछाडि हामी चाहिँ यस्तै मानिस उहाँहरू जस्ताको खोजीमा र सेवामा हिँडेका छौँ है।
हजुर।
अवगत हुनुहुन्छ है?
म छु। मैले अब त मैले आफूले पनि धेरै त्यो गोर्खा ब्रान्चमा चाहिँ धेरैजना पठाएको छु यस्ता बच्चाहरू, बालबच्चा 2जना यहाँबाट र अनि एउटा मनोरोगी जस एक महिना अगाडि चाहिँ यहीँबाट उद्धार गरेर पठाइएको छ।
ए गर्नुभएको थियो। आज उहाँलाई मानव सेवा आश्रममा हामी लाँदैछौँ।
हजुर
अब भोलिका दिनदेखि यो चिसो ठाउँमा उहाँले बाटोमा रात कटाउनु पर्दैन, कसले के देलाएर खाउँला भन्नु पनि पर्दैन है।
हजुर हजुर हो हजुर
राम्रो त अति नै राम्रो भयो।
हजुर।
हजुरहरू के भन्नुहुन्छ यो विषयमा है?
धेरै खुसी छु मानव सेवा आश्रमप्रति म पहिलादेखि नै जोडिएको कारणले म धेरै खुसी छु र म आफू पनि यो मानव सेवामा नै जोडिएर केही गरौँ कि भन्ने मेरो पहिलादेखिको इच्छा पनि थियो र थोरै थोरै बहिनीहरूसँग त गोर्खामा त म जोडिएकै छु होइन।
हजुर
अनि त्यो कारणले म आफू पनि धेरै खुसी छु र मेरो आफ्नो गाउँको छिमेकी दाजुको उद्धार हुँदाखेरि झनै खुसी छु। धेरै धन्यवाद दिन चाहन्छु।
है, उहाँ उद्धारको लागि अति नै आवश्यकता हो है।
हजुर हो, एकदमै आवश्यकता हो। हामीले पहिला पनि सोचेको उहाँले त मलाई त देख्नै सक्नुहुन्न, किन भन्दा हामी सरसफाइ अब गाउँको यसरी नै मिलेर सरसफाइ गरिदिने ऊ गरिदिने, अनि उहाँले हामीलाई चाहिँ ढुङ्गा मुढा गरिदिने, अहिले पनि देख्नुभयो नि उसले चाहिँ कपडा फाडिदिने यताउति गर्ने त्यो गर्नुहुन्थ्यो।
है
अनि हामी चाहिँ उहाँको अगाडि जानै डराउँथ्यौँ कि त्यो अवस्थाको उसलाई
हुन्छ है। भनेपछि उहाँ सडकमा आउनुभएको चाहिँ 4 वर्ष भयो है।
भइसक्यो। चार हजुर
4 वर्ष पछाडि उद्धार हुँदै हुनुहुन्छ। दर्शकबिन, हामीले यो भिडियोको सुरुवातमा भनेका थियौँ, कोही उहाँको आफन्त हुनुहुन्छ भने कोही मनोरोगी चाहिँ घरबाट हराएपछि आफन्तहरू खोजी गर्नुहुन्छ। मेचीमा हराएको मान्छे कहिलेकाहीँ महाकालीमा पनि भेटिन्छ। त्यसकारणले सहयोग सपोर्ट चाहिँ हामीले गरिरहँदाखेरि यहाँहरूको आफन्त पनि कहिलेकाहीँ हराउनु भएको हुनसक्छ। कोही आफन्तहरू चाहिँ घरमा नभएको कारणले यहाँहरू पनि खोजिराख्नु भएको हुन्छ। आफन्त बाटोमा चाहिँ विभिन्न कष्टकर जीवन तडपिरहेको हुनसक्छ। त्यसकारणले त्यो अनुसारको हामीले भिडियो बनाएको थियौँ। तर भिडियोको अन्तिममा चाहिँ खुसीको कुरा, उहाँलाई आश्रम नलग्दै हामीले दिदीलाई भेट्यौँ र उहाँको बारेमा खुल्नुपर्ने कुरा र उहाँले जान्नुभएकोसम्म कुरा भनिदिनु भयो र उहाँलाई सरसफाइ गरिसकेपछि चिटिक्क पारेर भोलिदेखि हिजोसम्म उहाँको कोही हुनुहुन्न थियो भने आजको दिनदेखि उहाँको सबै हुनुहुन्छ, हामी सबै छौँ। 40 वर्षको उमेर, उहाँ परिवारको सदस्य कोही पनि हुनुहुन्न रहेछ। भारी बोकेर जो भरियाको रूपमा चाहिँ सबै परिवारको सदस्य घुमिसकेपछि उहाँ त्यो काम गर्नुहुँदो रहेछ र त्यस पछाडि बिस्तारै मनोरोगी स्वास्थ्यमा समस्या देखियो। उर्विन सर, एकचोटि भनिदिनुहोस् त उहाँलाई कस्तो कतिको अलिक गाह्रो भयो क्या हामीसँग घुलमिल हुनको लागि चाहिँ
उहाँलाई धेरै गाह्रो, अझै पनि गाह्रो नै छ हामीसँग घुलमिल हुनलाई।
है?
उहाँको चाहिँ पुराना कुराहरू याद भइराखेर चाहिँ उहाँ डिप्रेस भएको कारणले गर्दा डिप्रेस पनि माथि पुगेर उहाँ चाहिँ साइकोसिसमै गइसक्नु भएको छ।
है
उहाँलाई चाहिँ रिकभर हुन अलिक टाइमै लाग्छ।
टाइम जे होस् यो अवस्थाबाट सुधार त हुन्छ नि है,
एकदम हाम्रो प्रेम र मायाले औषधिले गर्दाखेरि लगभग 2 महिना 3 महिनामा धेरै रिकभर हुनुहुन्छ, बोल्न सक्ने, राम्रोसँग बोल्ने हुनुहुन्छ।
हुन्छ है। दर्शक, उहाँ चाहिँ पहिले मजाले बोल्नु हुँदो रहेछ, काम गर्नु हुँदो रहेछ। परिवारका सदस्य दिदीले भनिसक्नुभयो, उहाँहरूको परिवारका सदस्यको कारणले पहिले त उहाँ राम्रै जिन्दगी जिउनु भएको है।
म टोपी लिएर आउँछु है।
पछि परिवारका सबै उहाँको काका पनि हुनुहुन्न अरे, मामा पनि हुनुहुन्न अरे, आफन्त पनि कोही हुनुहुन्न है, भएको उहाँ नै हुनुहुन्छ, त्यही पनि रोडमा हुनुहुन्छ है।
अहिले एकदमै राम्रो भएको छ मानव सेवा आश्रममा। हामी सर उहाँलाई आज लिएर जान्छौँ, सँगै जाने, हाम्रै गाडीमा उहाँ जानुहुन्छ।
आज लिएर जान्छौँ, हामी लिएर जान्छौँ आज लमजुङ लिएर जान्छौँ आज।
कहाँ जान्छौँ हामी? लमजुङ लान्छौँ, लमजुङ लिएर जान्छौँ।
हजुर,
उहाँलाई यो बाहिरी रूप त हामीले कपाल काट्ने, टोपी लाउने, यो सरसफाइ गर्ने त काम भयो, अब भित्रीको आवश्यकता छ अहिले है।
उहाँसँग चाहिँ बसेर धेरै कुराकानी गरेपछि उहाँको चाहिँ भित्री कुरा उहाँले खोल्नुहुन्छ आफ्नो भनेपछि, आफ्नो यो चाहिँ यसलाई भन्दा ठिक हुन्छ भनेपछि उहाँले कुराहरू सेयर गर्न थाल्नुहुन्छ,
भनेपछि बिस्तारै स्वास्थ्यलाई चाहिँ उहाँको एकदमै इम्पोर्टेन्ट हुन्छ है।
इम्पोर्टेन्ट हुन्छ।
हुन्छ, हामीले आज प्रस्तुत गरेको भिडियो हामी गोर्खा जिल्लामा आयौँ। गोर्खा जिल्लामा आइरहँदाखेरि खुसीको कुरा गोर्खाका दुई ठाउँमा हामी पुग्यौँ, गोर्खा नगरपालिका र पालुङटार नगरपालिका, जहाँ मानव सेवा आश्रमले योभन्दा पहिले पनि गोर्खामा धेरैजनाको उद्धार भइसकेको कारणले हामी आउँदा चाहिँ सडकमा कसैलाई पनि भेटेनौँ, एकैजनालाई भेट्यौँ, उहाँलाई भेट्यौँ र उहाँलाई लिएर आज जाँदैछौँ। एकदमै खुसी छौँ। हाम्रो चाहना चाहिँ हरेक जिल्लामा कोही पनि नभेटिएको अत्यन्तै राम्रो। यस कारणले पनि कि सबै नेपाली चाहिँ सडकमा कोही हुनुहुन्न है, यदि भयो भने कोही पनि नछुट्नुहोला। तपाईँको गाउँठाउँमा हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। कोही नेपाली तपाईँको घरको जो पेटीमा पो सुतेर रात कटाउनुहुन्छ कि, तपाईँले पुज्ने मन्दिरमा पो उहाँहरू रातभर सुत्नुहुन्छ कि, त्यो धेरै हुनुहुन्छ। हामी धेरै खोलाका पुल तर्छौँ, त्यो पुलमुनि पनि धेरै नेपालीहरू राति त्यो कष्टकर जीवन बिताइराख्नु भएको हुन्छ। हामीले दिउँसोको संसार त देख्छौँ, तर रातिको संसार चिसो भुइँमा सुतेर खाली पेट सुत्नेहरू धेरैजना हुनुहुन्छ। कसैको त गोजीभरि पैसा हुन्छ, तर मनोरोगी भएको कारणले उहाँहरूले के खाने, कहाँ जाने, के लाउने केही पनि थाहा हुँदैन। त्यस कारणले यो हाम्रो अभियान देशैभरि आउँदैछ, उहाँहरू जस्ताको खोजीमा हो, उहाँहरू जस्तोको सहयोग सपोर्टमा हो। सेवा उहाँलाई अहिले अत्यन्तै आवश्यकता छ। अब उहाँलाई औषधि भनेको माया ममताको औषधिले धेरै काम गर्छ, किनभने समयमा खाने, समयमै सुत्ने, स्वास्थ्यलाई विशेष ध्यान दिने हो भने उहाँ पुरानै जीवनमा फर्किन सक्नुहुन्छ। यो हामी पक्कै पनि यहाँहरूसँग अर्को भिडियोमा पनि उहाँको अवस्थालाई ल्याउनेछौँ। बाहिरी रूपलाई सुधार्नका लागि त 10, 15, 20 मिनटमै उहाँलाई सकिन्छ, तर भित्री कुरालाई सुधार्न चाहिँ टाइम लाग्छ।